नमस्ते, के छ टेक्नोलोजी नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी स्क्रिनसट कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्क्रिनसट हामी तीन तरिकाले गर्नेछौँ। आज जुन भिडियो तीन तरिकाले गर्न सिक्नेछौँ। त्यसको लागि स्क्रिनसटमा कुनै इम्पोर्टेन्ट स्क्रिनसट गरेर प्रिन्ट गर्नु पर्यो, सेभ गर्नु पर्यो, इमेजमा सेभ गर्नु पर्यो भने के गर्ने त भनेर हामीले गर्नेछौँ। जुन फर्स्ट स्टेप रहेको छ Windows plus screenshot button
Windows plus print screen गर्नुहोला।
प्रेस गरेर स्क्रिनसट गर्नेछौँ। स्क्रिनसट गरिसकेपछि हाम्रो जुन फाइल अटोमेटिक सेभ हुनेछ, जुन फाइल this पिसीमा जानु होला, कता सेभ हुन्छ भनेर पिक्चरमा जानु होला। पिक्चरमा गइसकेपछि स्क्रिनसट भन्ने आफै बन्छ, नयाँ फोल्डर आफै बन्छ, जुन यहाँ आफै सेभ भइसक्यो। यसरी सेभ हुन्छ। यो थियो हाम्रो फर्स्ट स्क्रिनसट गर्ने तरिका। स्क्रिनसट गर्ने अब हाम्रो दोस्रो तरिका रहेको छ, जसको लागि हामी कुनै टुलबाट गर्नेछौँ, जुन टुल स्पिनिङ टुल भन्ने छ। अफिस विन्डोज बटनमा जानु होला, विन्डोज बटनमा गएर स्पिनिङ टुल सर्च गर्नु होला, SNIPP spinning tool search गर्नु होला, ओपन गर्नु होला। ओपन गरिसकेपछि अब न्यूमा जानु होला। यो टुलले तपाईँलाई कति चाहियो, स्क्रिनको पनि आधी भाग कुनै छेउतिर चाहियो भने जति चाहियो त्यति मात्रै स्क्रिनसट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ भएको मेरो फोल्डरहरू मात्रै स्क्रिनसट गर्न खोजेँ। यसरी तान्नु होला, प्लस थिचेर तान्नु होला, माउस थिचेर माउसले प्लसलाई सट्टै तान्नु होला। जति तपाईँले गर्न चाह्यो, जति थिच्नुभयो, जतिलाई तानेर जहाँ छोड्नुभयो, जतिमा छोड्नुभयो त्यति नै स्क्रिनसट हुनेछ। यसको लागि स्क्रिनसट भयो। यसलाई पनि हामीले सेभ गर्न सक्छौँ। त्यसको लागि सेभमा जानु होला, कुनै नाम दिएर सेभ गर्नु होला। यो पनि सेम स्क्रिनसट फोल्डरमै गएर सेभ हुनेछ। यो थियो हाम्रो दोस्रो छ लास्ट स्टेप 3 नम्बर स्क्रिनसट गर्ने तरिका, जुन हामीले नर्मल्ली किबोर्डमा प्रिन्ट स्क्रिन बटन थिचेर यसलाई कपी गर्न सक्छौँ। जुन स्क्रिनमा भएको छ त्यो प्रिन्ट कुनै पनि हामी थिचेर, जस्तै किबोर्डमा प्रिन्ट स्क्रिन थिचेर कपी गर्न सक्छौँ। मैले नर्मली प्रिन्ट स्क्रिन बटन थिच्छु। त्यसको लागि हामी पेन्टमा गएर कपी गरेर सेभ फाइल बनाएर हामी त्यसलाई इमेजमा सेभ गर्न सक्छौँ। जसको लागि मैले पेन्ट खोल्दैछु। खोलिसकेपछि कन्ट्रोल प्लस भी गर्नुहोला, जुन हाम्रो पेस्ट हुनेछ। त्यसभन्दा पछि सेभ गर्नुहोला, सेभ एस गर्नुहोला। सेभ एस गरेपछि कुन ठाउँमा सेभ गर्ने त, पिक्चरमा गर्ने, कहाँ गर्ने, जता गर्दा नि हुन्छ, जहाँ गर्न म त्यही फाइल चुज गरेर तपाईँ सेभ गर्न सक्नुहुन्छ। ल मैले स्क्रिनसटभित्रै गर्छु, स्क्रिनसटभित्र मैले सेभ गरेँ। यो पनि स्क्रिनसट गर्ने तेस्रो तरिका थियो।